प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसिह। फेरि पनि स्वागत छ आजको वचनमा। म परमेश्वरलाई धन्यवाद दिन्छु। आऊ हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद दिउँ। महान परमेश्वर पिता, तपाईलाई धन्यवाद। आजको दिनमा तपाईले हरेक मानिसलाई सुरक्षित राख्नु भएको छ। तपाईको छत्र छायामा रहेको हरेक छोरा छोरीहरूलाई तपाईले उद्धार गर्नुभएको छ र प्रशस्ततामा राख्नु भएको छ, चंगाई दिनुभएको छ, हरेक क्षेत्रबाट सुरक्षित राख्नु भएको छ। धन्यवाद महान परमेश्वर पिता। हामीले जुन यो वचनको सेवामा आइरहेको छौँ, हरेक मानिसको समझशक्ति खोलिदिनु भएको होस्, ताकि यो वचन सुनेर तपाईको नजिक आएर तपाईमा आफ्नो उत्तराधिकार वा तपाईले जुन योजना र उद्देश्य अनुसार बोलाउनु भएको छ त्यसमा स्थापित हुन सकेको होस्। सम्पूर्ण कुराहरू माग्दछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन, हालेलुया। फेरि पनि स्वागत छ आजको संगतिमा र आजको वचन हामीलाई थाहै छ, टपिकको नाम छ प्रेरितीय सेवकाई किन वा प्रेरितीय सेवकाई वा मण्डलीको ढाँचा कस्तो हुनुपर्छ र त्यो मण्डलीभित्र कस्तो किसिमको वचनको रहस्य कुराहरू हुन्छ भन्ने कुराहरूको विषयमा हामीले हेर्दै आइरहेको छौँ। अनि त्यो विषय हामी उत्पत्तिको किताब 6 अध्यायबाट लिएको छौँ, जुन चाहिँ नोआको जहाज र नोआको जीवनमा कसरी यो देहदारी भएको छ भन्ने विषयमा हामीले हेर्दै आइरहेको छौँ। प्रिय मण्डली, आज 6 अध्यायको 19 नम्बर म पढ्नेछु। यहाँ 19 नम्बरमा लेखिएको छ, सबै जीवित प्राणी मध्ये हरेक जातका भाले र पोथी दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहुन्। प्रिय मण्डली, अब यहाँ हामीले हेर्न सक्छौँ हरेक जात जातका भाले र पोथी भन्नाले दुई दुई जोडी, दुई संख्याले के जनाउँछ? म पहिले पनि भनेको छु, बाइबलमा हरेक संख्याको मिनिङ हुन्छ, मतलब हुन्छ, माने हुन्छ। अनि दुई संख्याले साक्षी जनाउँछ प्रिय, हालेलुया। दुई संख्याले साक्षी जनाउँछ, जसलाई सहकर्मी भन्छ वा गवाही भन्छ। प्रेरितीय मण्डली, प्रेरितीय सेवकाई, प्रेरितहरू जहिले पनि साक्षीहरू बोकेर, गवाही बोकेर गरिने सेवकाई हो। हालेलुया। जसरी प्रेरितको किताब 1 अध्यायको 8 नम्बरमा गएर हामीले हेऱ्यौँ भने उहाँले भन्नुभएको छ, जब पवित्र आत्मा तिमीहरूमा आउनेछौ, तिमी यहुदियामा, सामरियामा, यरूशलेममा र पृथ्वीको छेउसम्म मेरो साक्षी हुनेछौ। हालेलुया। प्रिय मण्डली, आज तपाई मण्डलीभित्र मात्रै साक्षी भएर हुँदैन। हालेलुया। तपाई विश्वासी हुनुहुन्छ वा तपाई परमेश्वरको जन हुनुहुन्छ, तपाई परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाई मण्डलीभित्र मात्रै साक्षी दिएर हुँदैन, गवाही दिएर हुँदैन। हामी अन्य जातिहरूको बीचमा पनि तपाई एउटा गवाही बन्नुपर्छ, एउटा साक्षी हुनुपर्छ कि यिनीहरू परमेश्वरका प्रिय पुत्रहरू हुन्। प्रेरितहरू जहिले पनि आफू आफूलाई बिर्सेको र ख्रीष्टलाई बोकेको, ख्रीष्टको गवाहीलाई पृथ्वीको छेउसम्म पुर्याएको हामीले पाउँछौँ। अनि बाइबलमा लेखिएको छ, जहाँ एक वा दुई वा दुईभन्दा बढीजना मेरो नाउँमा भेला हुन्छ, त्यहाँ मेरो उपस्थिति हुन्छ। आज तपाईँ र हामी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, दुःखमा भए पनि, कष्टमा भए पनि, बिरामीमा भए पनि, ऋणमा भए पनि, कुनै पनि कारणवश हामीले येशूको गवाहीलाई बिगार्नु हुँदैन। आज धेरै विश्वासीहरू मण्डली आउँछन्, उन्नति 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 भइरह्यो भने आइरहन्छ, अलिकति बिचमा ठेस लाग्यो भने प्रभुको नामहरू बिर्सिदिन्छ। आज धेरै विश्वासी यस्ताहरू छन् जो चाहिँ संसारको कुराहरूमा पनि ठिकै छ, यता मण्डलीमा पनि ठिकै छ, तर येशूको गवाही बिगारिरहेको हामीले पाउँछौँ। आज तपाईँ जस्तो अवस्थामा वा परिस्थितिमा भए तापनि हामीले येशू प्रभुको गवाही बिगार्नु हुँदैन। हाम्रो मनमा हाम्रो विश्वासलाई अविश्वास गर्नु हुँदैन, शङ्का लगाउनु भन्ने कुरा हुँदैन, अपरिपक्व हुनु हुँदैन। जहिले पनि हामी विश्वासमा दरिलो हुँदा मात्र हामी येशू प्रभुको गवाही बन्न सक्छौँ।
हालेलुया। अनि त्यहाँ अर्को कुरो पनि छ, हामी राम्रोसँग हेरौँ 6:19 नम्बरमै, तिनीहरू तँसँग बाँचिरहुन्। हालेलुया। त्यहाँ हामीले हेर्छौँ साक्षी र गवाही बनेको व्यक्तिसँग जहिले पनि बाँचिरहनु पर्छ। हालेलुया। प्रिय मण्डली, आज तपाईँ र हामी प्रभु येशू ख्रीष्टको गवाही बनेको छौँ भने हामीलाई कुनै पनि कुराले परमेश्वरबाट अलग गर्न सक्दैन, उहाँको प्रेमबाट कुनै कुराहरूले अलग गर्न सक्दैन। त्यो व्यक्ति कहिले पनि मर्दैन, शरीरमा मरे तापनि आत्मामा कहिले पनि मर्दैन, किनभने ऊ जहिले पनि ख्रीष्टको गवाही बनेर हिँडिरहेको हामीले पाउँछौँ, सदा सर्वदा बाँचिरहेको हामीले पाउँछौँ। हालेलुया। उसले अनन्त जीवन के छ भन्ने कुराहरू त्यो अभ्यास गरिरहेको हामीले पाउँछौँ। हालेलुया। तपाईँ र हामी जस्तो सुकै परिस्थितिमा पनि, हालेलुया, जस्तो सुकै गरिबीमा होस्, बिरामीपनमा होस्, तपाईसँग यो संसारको सम्पत्तिहरू भए पनि नभए पनि तपाईँ हरेक क्षेत्रबाट तपाईँ आत्मामा चाहिँ बाँचिरहनु पर्ने हुन्छ र हामी बाँचेको पनि छौँ। हालेलुया। निराश नहुनुहोस्, किनभने अनन्त जीवन तपाईँहरूको लागि हो जो येशू प्रभुको नाउँमा सताइएका छन्, हालेलुया, इन्कार गरिएका छन्, तिनीहरूको लागि स्वर्गको राज्य हो भनेर बाइबलमा लेखेको छ। त्यही भएर प्रिय मण्डली, प्रेरितहरूले जहिले पनि येशू प्रभुको गवाही बोकेको हामीले पाउँछौँ। जहिले पनि येशूमा हरेक दिन मरेको र हरेक दिन बौरी उठेको पनि हामीले पाउँछौँ। हरेक बिहान नयाँ भएर उठेको हामीले पाउँछौँ। हालेलुया। त्यही भएर प्रिय मण्डली, हामी जहिले पनि प्रभु येशू ख्रीष्टको गवाही बोकेर अगाडि बढ्नुपर्ने हुन्छ। हालेलुया। नम्बर 20 मा यसरी लेखिएको छ, पक्षीहरूमध्ये तिनीहरूका जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घस्रिने सबै प्राणीहरू मध्ये जात जात अनुसार सबै थरीका दुईवटा तिनीहरू जीवित रहनलाई तँ कहाँ आउने छन्। वाउ, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। प्रिय मण्डली, यहाँ हामीले हेर्न सक्छौँ 20 नम्बरमा एकदम शक्तिशाली रूपमा तपाईँ र हामीलाई भनिएको छ। यहाँ जात जातको कुराहरू हामीले हेर्छौँ, मतलब हरेक कुलका। अहिले हामीले हेऱ्यौँ भने पुरानो करारमा 12वटा कुल छुट्याएको हामीले पाउँछौँ। हालेलुया। प्रिय मण्डली, यो प्रेरितीय शिक्षा वा प्रेरितीय सिद्धान्त यस्तो सिद्धान्त हो, तपाईँ एउटै जातको लागि मात्र होइन, तर जाति जातिहरूको बीचमा तपाईँले प्रभु येशू ख्रीष्टको गवाही बोकेर जानुपर्ने हुन्छ, उहाँको सुसमाचार बोकेर जानुपर्ने हुन्छ। उहाँहरू जुनसुकै भाषा बोले तापनि, उहाँहरू जुन जातको भए तापनि, हालेलुया, हरेक जाति जातिको बीचमा परमेश्वरले तपाईँलाई सेवा गर्नको लागि पठाउनु भएको छ। हालेलुया। त्यही भएर जुनसुकै जातिको भए तापनि, जुनसुकै विभिन्न भाषा बोल्नेहरूलाई पनि यो घरानामा ल्याउनु हुनेछ, जुन चाहिँ प्रेरितहरूको घराना हो, जुन चाहिँ प्रेरितहरूद्वारा र अगमवक्ताहरूद्वारा बसालिएको मण्डलीको जगहरू बसालिएको छ। हालेलुया। त्यही भएर अहिले मण्डलीहरूमा, धेरै मण्डलीहरूमा यो समस्याहरू छ। अहिले जात जातका अनेकै जाति जातिका मण्डलीहरू बनाउन थालेको छन्। जस्तै गुरुङ कोही छ भने गुरुङ जातिको, मगर कोही छ भने मगर जातिको, राई कोही छ भने राई जातिहरूको, सिंह छ भने सिंह जातिको। हुँदैन प्रिय, ऊ सबै जात जातिहरू बाइबलमा लेखिएको छ त कहाँ आउने छन्। हालेलुया। अहिले धेरै ठाउँमा जाति जातिका मण्डलीहरू पाउँछौँ। हालेलुया। तर हामी बुझ्नुपर्ने कुराहरू के छ भने हरेक जाति चाहिँ एउटै ठाउँमा आउनु पर्ने छ। हरेक जातिहरू, हरेक कुलहरू येशू मात्र परमेश्वर हुनुहुन्छ र उहाँमै हरेक कुराहरू टेक्ने छ भन्ने कुरा हामीले बुझेको छौँ र थाहा छ। त्यही भएर आज तपाईँ र हामीले फलानो जातको चिलानो जातको होइन, तर सम्पूर्ण मानव जातिको लागि हाम्रो परमेश्वर चाहिँ आउनु भएको हो। हाम्रो परमेश्वर हरेक जातिको परमेश्वर हुनुहुन्छ। त्यही भएर आज यो मण्डलीमा तपाई परमेश्वरको ढाँचामा निर्माण हुनुभएको छ र तपाईसँग त्यो वचन देहधारी हुनुभएको छ। प्रिय मण्डली, हरेक जाति जातिहरूबाट, अन्य जातिहरूबाट, यहुदियाबाट, यरुसलेमबाट, समरियाबाट, पृथ्वीको छेउबाट पनि तपाई कहाँ आउनेछन्। हालेलुया। अर्को कुरो त्यहाँ के छन्? त्यहाँ जीवित रहनको लागि, हालेलुया, तिनीहरू जीवित रहनलाई त कहाँ आउनेछन्। यो जीवित रहनको लागि नोआ चाहिँ के हुनुभयो त? एउटा भण्डारे भएको हामीले पाउँछौँ। हालेलुया। नोआसँग आउँछन्। नोआ भनेको अनुग्रह। आज धेरै जाति जातिको मानिसहरू अनुग्रहमा जोडिनको लागि आउँछ। अनुग्रहमा के हुन्छ? जीवन हुन्छ। हालेलुया। अहिले समस्या के छ? म पहाड एरियाको हो, मेरो आत्मिकी बुवा पनि पहाड एरियाको होस्। म मगर जातिको हो, मेरो आत्मिकी बुवा मगरै होस्। म गुरुङ जातिको हो, मेरो आत्मिकी बुवा गुरुङै होस्। त्यो अलग कुरो हो प्रिय, त्यस्तो हुँदैन। तपाईको लागि परमेश्वरले जुन व्यक्तिमा अनुग्रह राखिदिनु भएको छ त्यही व्यक्तिसँग जोडिनु आवश्यक छ, किनभने अनुग्रहमा जीवन हुन्छ। त्यसैले यहाँ नोआलाई यो जलप्रलयको बीचमा यस्तो किसिमको समयमा नोआ एकजनालाई मात्रै जीवन दिएको हामीले पाउँछौँ, जीवनको स्रोत बनाएको कुरा हामीले पाउँछौँ। प्रिय आत्मिकी बुवाहरू र प्रिय आत्मिकी छोराछोरीहरूलाई म के जानकारी गराउन चाहन्छु भने, प्रिय बुवाहरू, छोराछोरीहरूलाई जीवित राख्नको लागि, तपाई रहनको लागि तपाई कहाँ आउनेछन्। हालेलुया। प्रेरित वा आत्मिकी बुवाहरू जीवनको स्रोत बन्दछ। पावलले भन्दछ, जीवनभन्दा मेरो लागि मृत्यु बेस हो, तर पनि म परमेश्वरको महिमाको लागि म जिउँछु। म होइन, तर म भित्र ख्रीष्ट हुनुहुन्छ। हालेलुया। जसरी पावलले भन्दछ, पावल पनि प्रेरित हुनुहुन्छ। आज प्रेरित आत्मिकी बुवा र आत्मिकी छोराछोरीहरूको लागि यही एउटा ठुलो सन्देश हो। तपाईभित्र तपाई होइन, तर तपाईभित्र ख्रीष्ट हुनुपर्छ। अनि जसरी ख्रीष्ट तपाईभित्र हुनुहुन्छ भने उहाँ अनुग्रह हुनुहुन्छ। बुवासँग पनि अनुग्रह, छोरासँग पनि अनुग्रह। यो अनुग्रह अनुग्रह भेट्दाखेरि त्यहाँ अचम्म र आश्चर्य कामहरू, परमेश्वरको रहस्यमय कुराहरू प्रकटीकरण हुन्छ प्रिय। त्यही भएर यो प्रेरितको मण्डलीमा, प्रेरितहरूको मण्डलीमा फादर एन्ड सन, पिता र पुत्रको सम्बन्ध, जो चाहिँ grace plus grace equal to grace, या अनुग्रह अनुग्रह अनुग्रहको पिता हुनुहुन्छ भने अनुग्रहको छोराहरू पनि हुन्छ। हालेलुया। त्यसरी नै हामीले हेर्नेछौँ। 21 नम्बरमा यसरी लेखिएको छ, हरेक किसिमका आहारा पनि तैँले आफ्ना साथमा जम्मा गरेर राख्नु, ती तेरो र तिनीहरूका निम्ति आहार हुनेछ। हालेलुया। अब नोआलाई के गर्नुभयो त? एउटा भण्डारे बनाउनु भयो, एउटा स्रोत बनाउनु भयो। प्रिय मण्डली, यो परमेश्वरले डिजाइन गरेको मण्डली हो। यो परमेश्वरले उच्च स्थानमा वा अन्तिम दिनमा वा जलप्रलयको दिन होस् वा न्यायको दिन होस् वा अहिले जुन संसारमा हामी छौँ, जुन किसिमको चारैतिर कोलाहलै कोलाहल देख्छौँ, यो बीचमा पनि तपाईँ र हामीलाई बच्नको लागि र अनुग्रहमा जोड्नको लागि एकजना बुवा राख्नु भएको छ, जसलाई भण्डारे भन्छौँ, जसलाई नोआ भन्छौँ। प्रेरितहरूले सबैलाई खुवाउन सक्नु पर्यो। हालेलुया। जस्तै नोआले के गर्यो त? बाघलाई पनि त्यहाँ राखेको छ, हात्तीलाई पनि राखेको छ, बाख्रालाई पनि राखेको छ, मुसालाई पनि राखेको छ। आजको दिनमा मण्डलीहरूमा यस्तै किसिमको कुराहरू आउँछ। नयाँ विश्वासी हुन्छ, पुरानो विश्वासी हुन्छ, अन्य जातिहरूबाट आउँछन्, सबै किसिमका, कोही धनी हुन्छ, कोही गरिब हुन्छ, कोही पापी हुन्छ, कोही अधर्मी हुन्छ, कोही रोगी हुन्छ, कोही बिरामी हुन्छ। हरेक किसिमको व्यक्तिलाई, हरेक किसिमको विश्वासीहरूलाई खुवाउनको लागि, स्याहार सुसार गर्नको लागि प्रिय तपाईसँग प्रशस्त अनुग्रह रहन सकेको होस्। आज प्रेरितीय मण्डली वा प्रेरितीय घरानाको व्यक्तिहरू, प्रेरित व्यक्तिहरूसँग हरेक किसिमको विश्वासीहरूलाई, हरेक किसिमको मानिसहरूको लागि खुवाउने वचनको भण्डार हुन्छ। हालेलुया। प्रिय आत्मिकी बुवाहरू, तपाईले आफ्नो छोराछोरीहरूलाई प्राय आफ्नै खाना खुवाउँदा असल हुन्छ, किनभने यदि अरूको खाना खायो भने विवादमा पर्नुहुन्छ। प्रिय आत्मिकी छोराछोरीहरू, सकेसम्म आफ्नै आत्मिकी बुवाको खाना खाँदा असल हुन्छ। त्यसले गर्दा तपाईको आत्मिक सम्बन्ध ठिक रहन्छ, बलियो हुन्छ। प्रिय मण्डली, आज मैले तपाईहरूलाई यो खुवाए, यो तपाईहरू आफ्नो आफ्नो छोराछोरीहरूलाई खुवाउन सक्नुहुन्छ, किनभने अहिले मण्डलीहरूमा विभाजन, मण्डलीहरूमा समस्या भनेको बच्चाहरू युट्युबहरूबाट हैन, विभिन्न क्षेत्रहरूबाट विभिन्न किसिमको शिक्षाहरू सिक्छ, विभिन्न किसिमको वचनको प्रकाशहरू ल्याउँछ, तर वास्तवमा त्यो परमेश्वरबाट वा परमेश्वरको डिजाइनमा छ कि छैन। त्यही भएर सकेसम्म तपाईँ र हामीले आफ्नै बुवाले बोलेको वा आफ्नै बुवाबाट स्याहारेको कुराहरू पाउनु वा खुवाउनु भयो भने, खानु भयो भने असल हुन्छ। त्यसले गर्दा के हुन्छ, आज जुन कुरा तपाईँले सिक्दै हुनुहुन्छ यो मण्डलीबाट, यो अहिले मैले जुन वचन बोलिरहेको छु यहाँबाट जुन कुरा सिक्दै हुनुहुन्छ, तपाईँ बुवाहरू हुनुहुन्छ भने आफ्नो छोराहरूलाई, आफ्नो छोरीहरूलाई यो वचनहरू राम्रोसँग तपाईँले स्याहार गर्नुभएको होस्, राम्रोसँग उहाँलाई शिक्षा दिनुहोस्, असल तालिम दिनुहोस्, ताकि अन्तको दिनमा उनीहरू तपाईँबाट नतर्कियोस्। हालेलुया। यहाँ लेखेको छ, ती तेरो वा तिनीहरूको निम्ति आहार हुनेछ। हालेलुया। यहाँ हामीले पढ्दैछौँ, ती तेरो र तिनीहरूका निम्ति आहार हुनेछन्। अब हेरौँ त कसको निम्ति के आहार हुनेछन्। अब हेरौँ त, नोआ बाजे त्यहाँ जहाजभित्र हुनुहुन्छ, त्यहाँ चाहिँ बाघहरू आएको छ, हात्तीहरू आएको छ, कुखुरा आयो होला, र त्यो उनीहरूको निम्ति र त्यो तिनीहरूको निम्ति आहार हुनेछन्। यहाँ चाहिँ के देखाउँछ भने बाँडजुड गरेको कुरा हामीले पाउँछौँ, आदान प्रदान गरेको कुरा हामीले पाउँछौँ। हालेलुया। आज मण्डलीहरूमा यही समस्या छ। वचन सुन्छ, समय परेको बेलामा प्रार्थनाको लागि रिक्वेस्ट पठाउँछ, फोनै गर्छ, प्रार्थना गरिदिनुहोस्, म विदेशमा छु, मेरो जब लागेन, जबमा समस्या भयो, मेरो घरमा समस्या भयो। तर जसरी बाँडजुड गर्ने कुराहरू जब आउँछ, जब आदान प्रदान गर्ने कुराहरू आउँछ, जब दशांश भेटीको कुरा आउँछ, जब स्वेच्छा भेटीको कुराहरू आउँछ, अनि कुरै गर्न बन्द हुन्छ, कति दिनसम्म मेसेजै आउँदैन। यसले भन्न खोजेको कुरा चाहिँ के हो भने, तपाईँले जुन शिक्षा सिक्दै हुनुहुन्छ अनि त्यो सिकाउने व्यक्तिसँग तपाईँले बाँडजुड गर्नुपर्ने हुन्छ। गलातीको किताब 6 अध्यायमा पनि यही कुरा हामीले पाउँछौँ। यहाँ रुथको किताबमा हामीले त्यही कुरा पाउँछौँ। ऊ आफूसँग रहेको सम्पूर्ण कुराहरू रुथले आफ्नो नोआमीसँग गएर बाँडजुड गरेको छ। आज समस्या यो, अहिले विश्वासीहरू चर्चभित्र हुँदाखेरि गरिबीपन देखाउँछ, म गरिब छु, अहिले कमाएको छैन, अब हेर्नु न म कमाउन जाने बित्तिकै मण्डलीको लागि यो गर्छु त्यो गर्छु भन्छ। तर जसरी ऊ कमाउन थाल्छन् उसलाई लोभ लाग्न थाल्छन्, मण्डलीमा दिनुपर्ने कुराहरू रोकिदिन्छ, विभिन्न किसिमको कुराहरू, विभिन्न किसिमको युट्युबहरूमा, फेसबुकहरूमा विभिन्न किसिमको शिक्षाहरू सिकेर उल्टो सिकाउन थाल्छन्। यहाँ त दशांश दिनु हुँदैन भन्छ, यहाँ त अगौटे फल दिनु हुँदैन भन्छ, यहाँ त स्वेच्छा भेटी दिनु हुँदैन भन्छ। तर यहाँ बाइबलले भन्छ, ती तेरो वा तिनीहरूको निम्ति आहार हुनेछ। आज जुन व्यक्तिले वचनमा मेहनत गर्दैछ, बाइबलले भन्दछ वचनमा मेहनत गर्ने व्यक्ति डबल आदर योग्यको हुन्छ।
आज उहाँले पनि तपाईँ र हाम्रो लागि मेहनत गरेर, बाइबल कलेज गरेर वा प्रार्थना गरेर वचनको रहस्य कुराहरू तपाईँलाई बताउँदैछ, तपाईँलाई खुवाउँदैछ। तर तपाईँले चाहिँ आफ्नो आत्मिकी बुवालाई, तपाईँले आफ्नो मेन्टरलाई, तपाईँ आफ्नो पास्टर बुवालाई के दिइरहनु भएको छ? के समयमा आफ्नो दशांश र भेटी पठाउनु भएको छ? के समयमा त्यो अगौटे फल पठाउनु भएको छ? के समयमा उहाँको लागि केही गर्नु भएको छ? छैन। गाह्रो यस्तो छ, मैले कतिचोटि यो कुराहरू सेयर गरेको छु जस्तो लाग्छ। जब तपाईँ एउटा सर्ट किन्न जानुहुन्छ, जब तपाईँ एउटा टी सर्ट किन्न जानुहुन्छ, जसरी तपाईँ आफ्नो लागि किन्नुहुन्छ भने आफ्नो बुवाको लागि पनि किन्नुहोस् न। त्यसपछि हेर्नुहोस् तपाईँको जीवन स्तर कसरी परिवर्तन हुन्छ। त्यसपछि हेर्नुहोस् तपाईँको जीवनमा त्यो अनुग्रहले, त्यो वचन जुन कुरा सिकाइएको छ त्यो तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको प्र्याक्टिकल जीवनमा कसरी परिवर्तन ल्याउँछ। तर हामी के हुन्छौँ, आफ्नै लागि पुगिरहेको हुँदैन भन्ने कुराहरू गर्छौँ। होइन प्रिय, हामीलाई पुगेको, तर हामी कन्जुस भएको हो, हामी स्वार्थी भएको हो। यहाँ नोआले पनि बाख्रालाई राख्यो होला, बाख्राले पनि बच्चा दियो होला, पाठी पाठा। कुखुरा राख्यो होला, त्यो सजाएर कुखुराले पनि अन्डा दियो होला, त्यो कुखुराको लागि पनि दाना किने होला। एउटा कुखुराले दाना खाँदाखेरि त उसले अन्डा दिन जानेको छ। तर हामी यस्तो वचनको रहस्यमय कुराहरू सुन्छौँ, सिक्छौँ, बुझ्छौँ, मेरो जीवन परिवर्तन भयो, यस्तो वचन मैले कहिले सुनेकै थिएन, अब चाहिँ एकदम रहस्यमय कुराहरू पाइरहेको छु, मोटाइरहेको छु, तर त्यसबाट हामीले केही पनि दिन सकिरहेको छैन। हामी मण्डली स्थापित गर्नको लागि वा मण्डलीमा कोही भुका होला, कोही गरिब होला, कसैको समस्याहरू होला, त्यो मण्डलीको लागि केही पनि गर्न सकेको छैन। अब भन्नुहोस्, यहाँ मिल्छ त? मिल्दैन। कुखुराले भनेन कि म अन्डा दिन्न, बाख्राले भनेनन् कि म पाठापाठी दिन्न। आमामामा, त्यो जहाजभित्र त रमाइलो थियो होला होइन? बाघले बाख्राहरूलाई हेरेर पुरै र्याल काट्यो होला होइन, अब यसलाई च्याप्प खाइदिन्छु कि भनेर। तर त्यस्तो होइन प्रिय, त्यहाँ एउटा बाउ छ जो चाहिँ नुवा हुनुहुन्छ, त्यहाँ परमेश्वर हुनुहुन्छ स्वयं, त्यहाँ परमेश्वरको उपस्थिति छ। परमेश्वरको उपस्थितिमा सिंहहरूको मुख बन्द हुन्छ। हालेलुया। त्यहाँ कोही पनि तल र कोही पनि माथि होइन, त्यहाँ सबै बराबर हामीले पाउँछौँ। प्रिय मण्डली, त्यो भित्र, त्यो जहाजभित्र हामी कतिजनालाई पाउँछौँ प्रिय? त्यो जहाजभित्र हामी आत्मिकी बुवालाई पाउँछौँ र आत्मिकी छोराछोरीहरूलाई पाउँछौँ। त्यहाँ नोआ र नोआको परिवारलाई मात्र होइन, नोआ र नोआको छोराहरू पाउँछौँ भने त्यहाँ परमेश्वर स्वयं हुनुहुन्छ। अनि परमेश्वरको वचनको प्रकाशहरू छन्, त्यहाँ वचनको रहस्यमय कुराहरू छन्। परमेश्वरले त्यो जहाजभित्र बोलेर बोलेर पशु पंक्षी, घस्रिने जङ्गली जनावरहरू सबै कुराहरू बोलेर पठाउनु भएको छ। It means यो प्रेरितीय घराना जुन करारको घराना हो, यहाँ वचनको प्रकाश छ, जुन परमेश्वर बोल्नु भएको वचन छ, लेखिएको वचन भन्दा बोल्नु भएको वचन छ। यहाँ चाहिँ नुवाले स्वयंले त्यहाँ केही गरेको हामीले पाउँदैनौँ। परमेश्वर बोल्नु भएको छ, दुई दुई जोडीहरू भित्र जाऊ भनेर। त्यहाँ गएर वचनको प्रकाश छ प्रिय। यो म घरानामा, यो मण्डलीभित्र वचनको प्रकाशमा स्थापित गरिएको मण्डली हो। जसरी प्रभु येशूले पत्रुसलाई भन्नुभयो, बाहिरको मानिसहरूले मेरो विषयमा के भन्छ, कोही यो भन्छ, कोही त्यो भन्छ, तर तिमीले के भन्छौ भन्दाखेरि तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यसपछि प्रभु येशूले भन्नुभयो, आज मैले यो कुराहरू मानिसहरूबाट होइन तर परमेश्वरबाट प्रकटीकरण भएको कुरा हो। यो परमेश्वरबाट पाएको प्रकाश हो। आज म यही शब्दमा, यही बोलिएको वचनमा म मेरो मण्डली स्थापित गर्नेछु। प्रिय मण्डली, तपाईँ र हामी कन्जुस गर्नु हुँदैन।
तपाईँ र हामीले जुन कमाएको सम्पत्तिहरू छ त्यसबाट जुन प्रभुको हो त्यो प्रभुलाई दिनुहोस्, जुन तपाईँको हो त्यो तपाईँ लिनुहोस्। पठाउने कुराहरूमा पनि सही ठाउँमा पठाउनुहोस्, जुन ठाउँबाट परमेश्वरको राज्य स्थापित हुन सकेको होस्। प्रिय आत्मिकी बुवाहरू र प्रिय आत्मिकी छोराछोरीहरूलाई शिक्षा दिनुहोस्, ताकि छोराछोरीहरूले दशांश भेटीहरूमा र यो सत्यता कुराहरू बुझेर अगाडि बढ्न सकेको होस्। हालेलुया। अनि यहाँ हामीले पढ्न सक्छौँ, देख्न सक्छौँ 22 नम्बरमा, परमेश्वरले नोआलाई आज्ञा गर्नु बमोजिम तिनले सबै गरे। वाउ, हालेलुया। जबसम्म, हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। 6 अध्याय सकेको छ, सबै कुरा नोआले गरे। हालेलुया, हालेलुया। प्रिय परमेश्वरको जनहरू, 7 अध्यायको 1 नम्बरदेखि हामी पढ्दै पढ्दै 16 नम्बरसम्म आयो भने त्यहाँ हामीले हेर्छौँ परमेश्वरको वचनको प्रकटीकरणहरू। त्यहाँ सबै कुराहरू परमेश्वरले भित्र ल्याउनु भएको छ र त्यहाँ हामीले हेर्न सक्छौँ पानी आएको। प्रिय मण्डली, पानी भनेको परमेश्वरको वचन हो। जब वचनको प्रकाश आउँछ तब पृथ्वीमा वा आकाशमा भएका सबै कुराहरूले आदर गर्न थाल्छ। प्रेरितहरू, हामीहरू परमेश्वरको वचन लेखिएको कुरामा होइन तर बोलिएको कुरामा वा प्रकाशमा, लोगोस भन्दा रेमामा बोलिएको प्रकाशित वचनमा वचन बोक्ने व्यक्तिहरू हामीहरू। तपाईँ र हामी परमेश्वरले जुन कुरा बोल्नु भएको छ, प्रकाशमा ल्याउनु भएको छ, त्यो बोक्ने, त्यो वचनको प्रकाश बोक्ने मानिसहरू भएका छौँ। जब जुन प्रकाश चाहिँ पिताबाट आएको छ, प्रिय मण्डली, प्रेरित मण्डली मानिसको लयलयमा होइन तर पिताद्वारा प्रकाशमा स्थापित गरिएको मण्डली हो। हालेलुया। त्यही भएर जब 16 नम्बरमा गएर हामीले पढ्यो, 1 नम्बरदेखि 15 नम्बरसम्म तपाईँ राम्रोसँग पढ्न सक्नुहुन्छ। त्यसपछि धेरै कुराहरू त्यहाँ छलफल गर्नुपर्ने छैन, आफैले बुझ्न सक्नुहुन्छ। र 16 नम्बरमा हामीले यहाँ हेर्छौँ, परमेश्वरले नोआलाई हुकुम गर्नुभयो बमोजिम जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए। त्यसपछि परमेश्वरले जहाजको ढोका थुनिदिनुभयो। हालेलुया। प्रिय मण्डली, हामीलाई थाहा छ प्रकाशको किताबमा बाइबलले भन्दछ, यदि परमेश्वरले ढोका बन्द गर्नुभयो भने मानिसले खोल्न सक्दैन। यदि परमेश्वरले ढोका खोल्नुभयो भने कुनै पनि मानिसले बन्द गर्न सक्नुहुन्न। त्यसरी नै यो जहाजको ढोका नोआले होइन तर परमेश्वरले बन्द गर्नुभएको छ। प्रिय मण्डली, तपाईँ जुन घरमा हुनुहुन्छ त्यो घरमा आशिषहरू रोकिएको छ भने, त्यो वचनको प्रकाशहरू आएको छैन भने यो कुनै मानिसले गर्दा होइन तर परमेश्वरले नै त्यो ढोका बन्द गर्नुभएको हुन्छ र खुल्ला गर्नुभएको हुन्छ। प्रिय मण्डली, 17 नम्बरमा गएर हामीले हेऱ्यौँ, पृथ्वीमा 40 दिनसम्म जलप्रलय भइरह्यो, पानी बढेर जहाजलाई उचाल्न लाग्यो र जमिनबाट माथि जान लाग्यो। अनि त्यसरी नै हामीले पढ्दै गयो भने 24 नम्बरसम्म हामीले पढ्न सक्छौँ यो कुराहरू। अनि यहाँ हामीले अलिकति टाइमको कम्ती भएको कारणले गर्दा म के भन्छु भने, जब नोआले त्यो जहाज बनाउँदाखेरि मानिसहरूले धेरै गिल्ला गरे होला, उसको विरुद्धमा धेरै बोले होला। प्रिय मण्डली, आज प्रेरित सेवकाईको विरुद्धमा आउने हरेक योजनाहरू जुन चाहिँ शत्रुहरूको योजना छ भने परमेश्वरले उनीहरूलाई श्रममा पार्नुहुन्छ। यो यहाँ हामीले हेऱ्यौँ भने जहाज बनाउँदाखेरि जति मानिसहरूले गिल्ला गरेको छ, विभिन्न किसिमको आरोपहरू लगाएको छ, खिल्ली उडाएको छ, मजाक उडाएको छ, तिनीहरूलाई त्यो जहाजभित्र पस्न दिनु भएन, तिनीहरूलाई बाहिर श्रममा पारेको हामीले पाउँछौँ। उहाँहरूलाई श्रममा पार्नुभयो तर नोआलाई श्रममा पार्न दिनु भएन। प्रिय मण्डली, जहाज जो चाहिँ प्रतिज्ञा गरेको करारमा स्थापित भएको घर घराना हो, ऊ पानी माथि माथि उचाल्न थाल्यो। जहाजभित्र सबै कुराहरू ठिक छ, घर परिवार ठिक छ, बुवा छ, छोराहरू छ, वचनको प्रकटीकरण छ, परमेश्वर स्वयं भित्र हुनुहुन्छ।
भने हामी बुझ्न सक्छौँ। प्रिय मण्डली, त्यहाँ चाहिँ अग्ला अग्ला पर्वतहरू तल गएको हामीले पाउँछौँ, ढाकिएको हामीले पाउँछौँ। यो अग्ला अग्ला पर्वतहरू भनेको घमण्ड र ईर्ष्या हो, मानिसको सोच विचार हो। प्रिय मण्डली, आज तपाईँ र हामी घमण्डले होइन, ईर्ष्याले होइन, आफ्नो आइडियाहरूले होइन, तर परमेश्वरको उपस्थितिले मात्र हामी आफ्नो घर घरानालाई बचाउन सक्छौँ। त्यो जहाज 7 मिटरसम्म माथि उठेको हामीले पाउँछौँ। 7 मिटरसम्म त्यो अग्ला पहाडहरू तल गएको हामीले पाउँछौँ। प्रिय मण्डली, 7 भनेको रेस्ट हो, विश्राम हो, सबातको दिन हो, 7 दिनको हो। प्रिय मण्डली, सातौं दिनमा परमेश्वरले छैठौँ दिनमा मान्छे बनाउनु भयो र सातौं दिनमा उहाँ विश्राम लिनुभयो, पवित्र तुल्याउनु भयो। आज तपाईँ र हामी परमेश्वरको उपस्थितिमा र परमेश्वरको ढाँचामा भएको कारणले गर्दा नै परमेश्वरले तपाईँ र हामीलाई सबै सृष्टिमाथि अधिकार गर्नको लागि बनाउनु भयो। बाइबलले भन्दछ, धर्मीहरूलाई परमेश्वरले नाश गर्नुहुन्न। हालेलुया। तर घमण्डीहरूलाई परमेश्वरले नाश गर्नुहुन्छ, तर नम्रहरूलाई सबैभन्दा माथि उठाउनुहुन्छ। हालेलुया। प्रेरितीय सेवकाई घमण्ड गर्ने सेवकाई होइन। म यति वर्षदेखि सेवकाई गर्दैछु, म यति बाइबल कलेज गरेको छु, मसँग डबल डिग्री छ, म यो छु त्यो छु, मेरो मामा पास्टर हो, मेरो काका पास्टर हो, त्यो छाती फुलाएर गर्ने सेवकाई होइन। यो सेवकाई चाहिँ परमेश्वरको वचनको प्रकाशमा, परमेश्वरको वचनको रहस्य कुराहरूमा, योजना र उद्देश्य अनुसार बसालिएको सेवकाई हो। प्रिय प्रेरितीय सेवकाई नम्र भएर परमेश्वरको आत्माद्वारा सबै कुराहरूमाथि अधिकार गर्ने सेवकाई हो। प्रिय, जसरी नोआ र छोराहरूको विरोधमा सिकाउने र वा फाटो ल्याउने सबैलाई परमेश्वरले न्याय गर्नुभयो, मार्नुभयो। प्रिय मण्डली, न्याय गर्ने काम हाम्रो होइन, न्याय गर्ने काम परमेश्वरको हो। बरु हामीले उहाँलाई चिन्ने गर्छौँ। हालेलुया। भजन सङ्ग्रह 9 अध्यायको 16 नम्बरमा हामीले यो कुरा पाउन सक्छौँ। प्रेरितीय घराना, प्रेरितीय सेवकाई धर्मी र निर्दोष र विश्वासयोग्यको सेवकाई हो। यो बाहिर सेतो कपडा लगाएर धार्मिकता देखाउने धर्मी होइन। प्रिय, धर्मीको विषयमा हामी अगाडिको सेसनहरूमा हामीले हेरेका थियौँ। हालेलुया। प्रिय मण्डली, त्यो जहाजभित्र कतिजना जीवित रहे त? आज तपाईँ र हाम्रो लागि क्वेसन छ, प्रश्न छ। जहाजभित्र कतिजना जीवित रहे? जतिजना नोआसँग थियो। हालेलुया। नोआ भनेको करार हो, नोआ भनेको करारको घर घराना हो, अनुग्रह बोकेको व्यक्ति हो, विश्रामको ठाउँ हो। येशूले भन्नुभयो, जे जति भइरहेछ यो त चिन्हहरू मात्रै हो, तर कुन बेला मानिसको पुत्र आउँछ त्यो कसैलाई थाहा छैन, पितालाई मात्र थाहा छ। तर नोआको पालामा भएको जस्तै हुनेछ। हालेलुया। प्रिय मण्डली, आज तपाईँ कस्तो सेवकाई गर्न चाहनुहुन्छ? आज तपाईँ कुन घरमा बस्न चाहनुहुन्छ? आज तपाईँको जिम्मेवारी के हो? आज हामीले थाहा पाउनेछौँ। एफिसी 4 अध्यायको 11 र 12 नम्बरमा गएर पढ्यो भने परमेश्वरले आफ्नो मण्डली सुसज्जित गर्नको लागि, आउँ हामी एकचोटि एफिसीको किताब 4 अध्यायको 11 र 12 नम्बर पल्टाएर हेरौँ। एफिसी 4:11 अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। वाउ, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रिय मण्डली, प्रिय अगुवा, प्रिय आत्मिक बुवाहरू, प्रिय परिपक्व छोराछोरीहरू, आज तपाईँ र हाम्रो जिम्मेवारी के हो त? तपाईँ र हाम्रो योजना र उद्देश्य के हो त? आज तपाईँ र हाम्रो योजना परमेश्वरको योजना अनुसार उहाँका मानिसहरूलाई असल अनुग्रहको बारेमा सिकाएर जिउने, परमेश्वर अनुसारको जीवनशैली जिउने काम देखाउनु हो। हालेलुया। आज तपाईँ र हाम्रो काम सुसज्जित गर्ने ख्रीष्टको शरीरमा, या 12 नम्बरमा ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्नु सन्तहरू सुसज्जित होउन्। हालेलुया। आज तपाईँ र हामी एउटै परमेश्वर, एउटै टेबल र एउटै विश्वास, एउटै बप्तिस्मा र एउटै ख्रीष्टको देहमा निर्माण हौं, सुसज्जित हौं। हालेलुया। तपाईको कलिङ जे भए पनि, तपाईको बोलावट जे भए पनि, विभिन्न किसिमको बोलावट भए तापनि हामी सबैजना मिलेर काम चाहिँ ख्रीष्टको शरीर निर्माण गर्नको लागि नै गर्नुपर्ने हुन्छ। यसकै सेवाको निम्ति आज हामी उहाँकै शरीर निर्माण हुनको लागि नै सेवा गर्नुपर्छ र सेवामा हामी सुसज्जित हुन जरुरी छ। आज जसरी बुवाहरू सुसज्जित हुनुभएको छ, आज छोराछोरीहरू पनि सुसज्जित हुन सकुन् भन्ने मेरो यही प्रार्थना छ। प्रिय मण्डली, आज तपाईँ र हाम्रो जिम्मेवारी के हो? तपाईँ र हाम्रो काम के हो? परमेश्वरको योजना अनुसार उहाँका मानिसहरूलाई असल अनुग्रहको बारेमा सिकाएर जीवन दिने काम हो। हालेलुया। जसरी नोआले सबै कुराहरूलाई जीवन दिएको छ, न उनीहरूले घाँस बोकेको छ, न त नोआको परिवारले किचनै बनाएर बोकेको छ। यहाँ सबै एकअर्कामा आदान प्रदान गरेर, एकअर्कामा बाँडचुँड गरेर जीवन पाएको, जीवित रहेको हामीले पाउँछौँ। प्रिय मण्डली, आज मण्डलीमा तपाईसँग के छ त्यहीबाट परमेश्वरको सेवाको लागि, परमेश्वरको शरीर निर्माण हुनको लागि आफ्नो हातहरू खोल्नुहोस्, आफ्नो मुट्ठीहरू खोल्नुहोस्। तपाईँ वर्षौंदेखि जुन योजनाहरू बनाइरहनु भएको छ, म सेवा गर्न चाहन्छु, सेवा गर्न चाहन्छु, मैले फिल्ड पाइरहेको छैन, मैले त्यो अवसर पाइरहेको छैन। तपाईसँग के छ? जे कुरा छ त्यहीबाट सेवा सुरु गर्नुहोस्। तपाईसँग दुईटा सर्ट छ, एउटा सर्ट दिएर सेवा गर्नुहोस्। तपाईसँग 2 प्याकेट खाना छ, एक प्याकेट खाना दिएर सेवा गर्नुहोस्। हालेलुया। तर परमेश्वरको वचन अनुसार परमेश्वरले जुन पिताले तपाईको जीवनमा रहस्य प्रकटीकरण गर्नुभएको छ, जुन चाहिँ अरू स्वर्गदूतलाई पनि थाहा छैन, तपाईको छिमेकीलाई थाहा छैन, तपाई सँगसँगै बप्तिस्मा लिएको व्यक्तिहरूलाई थाहा छैन, तर तपाई र तपाई परमेश्वरको बीचमा मात्रै थाहा छ। आज जे कुरा तपाईसँग छ त्यही कुराबाट सेवामा अगाडि आउनुहोस्। हालेलुया। धन्यवाद सबैजनालाई। प्रेरितको मण्डली आत्मिक करारमा सबैलाई स्वागत छ। र यो प्रेरित सेवकाई किन र हामी के गर्नुपर्छ भन्ने कुराहरू हामी यहीँ राख्दछौँ। यो वचनको रेकर्डिङ मात्रै यहाँ बन्द हुन्छ, तर वास्तविक सेवकाई तपाईको जीवनबाट अब सुरु हुन्छ। हालेलुया। धन्यवाद दिन्छु सम्पूर्ण व्यक्तिहरूलाई, जतिजना सुन्नुभएको छ, सुन्दै हुनुहुन्छ, जतिजना सुन्ने इच्छा गर्नुभएको छ, सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा धन्यवाद दिन चाहन्छु र प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। आउँदो दिनहरूमा यो वचन यहीँ सकिएको छैन, यो वचन यहाँ स्टप मात्र भएको छ, पोस्ट मात्र भएको छ र तपाईको जीवन व्यवहारबाट ओरिजिनल सत्य सेवकाई अब तपाईको जीवनबाट सुरु हुन्छ। परमेश्वरले त्यो रहस्य कुराहरू, त्यो प्रकाशको कुराहरू, त्यो वचनको रहस्यमय कुराहरू आज परमेश्वरले तपाईको जीवनमा खुल्ला गर्न चाहनुहुन्छ, प्रकटीकरण गर्न चाहनुहुन्छ। लेखिएको कुरामा होइन, तर बोलिएको कुरामा। हालेलुया। आज वचन प्रकाशमा, वचनको प्रकाशमा, रहस्यमा, अनुग्रहमा जोडिएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। धन्यवाद दिँदछु। हरेक दिन, हरेक साँझ, बिहान, हरेक समय एकअर्काको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी हरेक किसिमको प्रार्थना गर्नेछौँ। एफिसीको किताबमा हामीले हेर्छौँ, हरेक जनको लागि हरेक किसिमको प्रार्थनाको आवश्यकता पर्छ। मेरो लागि पनि प्रार्थना गर्नुहोला, म पनि तपाईँहरूको निम्ति प्रार्थना गर्नेछु। अनि सबै कुरामा परमेश्वर हाम्रो बीचमा उचालिएको होस्, परमेश्वरको प्रेम हाम्रो बीचमा देखा पर्न सकिएको होस्, हामी सबैजना येशू ख्रीष्टको गवाही बन्न सकौँ र साक्षी बन्न सकौँ र पृथ्वीको छेउसम्म पुग्न सकौँ। हाम्रो भ्रातृत्व प्रेम सदा सर्वदा बनिरहेको होस्। तपाईँ दाजुभाइ, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म उमेश कुमार सिंहको तर्फबाट धन्यवाद दिन चाहन्छु।
स्वागत छ र फेरि पनि जय मसिह, गड ब्लेस you.